दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार डिआरजी सुमन। यति बेला म नेपालकै पहिलो अनलाइन साइट अर्घाखाँची मिडिया हाउसद्वारा सञ्चालित अर्घाखाँची.com को विशेष गरेर चाडबाड लक्षित कार्यक्रमका लागि विदेश मामिलासँग जोडिएर भारतको यात्रामा छु। तीजका कार्यक्रमहरू श्रीकृष्ण जन्माष्टमीको कार्यक्रम लुधियानामा कभर गर्दै सुरु गरेको कार्यक्रम अन्ततः भैरव नाच दिल्लीबाट त्यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गर्ने गरी मेरो यात्रा दिल्लीमा पुगेको छ। दिल्लीमा पुग्दै गर्दा नेपाली राजदूतावास नयाँ दिल्लीमा पुग्दै गर्दा मैले खास गरेर कल्चरल काउन्सिलर अर्थात् सांस्कृतिक सहचारी यदुनाथ पौडेललाई भेटेर खास गरेर नेपाली मौलिक संस्कृति भारतमा कसरी हेरिएको छ अथवा भारत र नेपालको यो सांस्कृतिक अवस्था कसरी रहेको छ, साङ्गीतिक वातावरणहरू कसरी बन्दैका छन् अथवा भारतमा र नेपालमा खास गरेर हुने गरेका यी कल्चरल वातावरणहरू कस्तो प्रभाव छोडेको छ त अथवा राजदूतावासले कसरी हेरेको छ, यी विषयमा कुराकानी गर्नका लागि मैले राजदूतावासमै पुगेर उहाँको कार्यकक्षमै एउटा सानो कुराकानीको वातावरण बनाउनका लागि आग्रह गरेको थिएँ र सोही अनुसार आएको छु। तपाईँलाई अर्घाखाँची.कममा स्वागत छ।
धन्यवाद छ दिल्लीराज घिमिरेज्यू। यहाँले जुन स्वतन्त्र पत्रकारिताको हैसियतले अर्घाखाँची.com हाम्रो सञ्चार जगतको माध्यमबाट विदेश विभाग प्रमुखको हैसियतले जुन यो विशाल देश भनौँ हाम्रो छिमेकी भारतमा आएर सांस्कृतिक गतिविधिलाई खास गरेर चाडपर्वहरूलाई तीज, कृष्णाष्टमी जस्ता र अब नजिक नजिक हाम्रो बडा दसैँसम्म दीपावलीसम्मका विषयवस्तुलाई कभर गर्ने हिसाबले यहाँ आउनुभयो। यहाँलाई नेपाली राजदूतावास नयाँ दिल्लीको म कल्चरल काउन्सिलरको तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
तपाईँ भारतमा बस्दै गर्दा नेपाल र भारत बिचको संस्कृति कैयौँ मिल्छ भन्ने पनि गरिन्छ अथवा भारतमा रहने चाहे नेपालीहरू नै अथवा भारतमा जन्मिएका हुर्केका अथवा भारतमै रमाउन सिकेका नेपाली मूलका नागरिकहरू, उहाँहरूको बिचमा हुने यो सांस्कृतिक विषयवस्तु छ, यसलाई चाहिँ तपाईँले राजदूतावासबाट अथवा तपाईँ आफ्नो यस क्षेत्रबाट कसरी हेर्नु भएको छ?
वास्तवमा अत्यन्तै समसामयिक र गहन विषयवस्तुलाई यहाँले चाहिँ सुरुवात गर्नुभयो। वास्तवमा नेपाल र भारतको सम्बन्ध भनेको सदियौँ पहिलेदेखिको सम्बन्ध हो। नेपाली जनहरूलाई अप्ठ्यारो सप्ठ्यारो पर्दाको अवस्थामा पनि धेरै पहिलेदेखि भारतीय लाहुरेको रूपमा इन्डियामा आएर लामो समयदेखि बसेको नेपाली समूह यहाँ विद्यमान भएको कुरो सबैलाई सर्वविदितै छ। तथ्याङ्क हिसाबले हामीले पूर्ण रूपमा व्यवस्थित नगरे पनि अब यहाँ चाहिँ जनरल 40-50 लाखको सङ्ख्यामा नेपाली मूलका नागरिकहरू हुनुहुन्छ भन्ने हामीले यहाँका गतिविधिले अनुमान गरेका छौँ। यो सिलसिलामा वास्तवमा सांस्कृतिक भनेको अत्यन्तै अन्तस्करणमा मान्छेको मानसपटलमा र अन्तर्हृदयमा गढेको विषयवस्तु हुँदो रहेछ। नेपालकै सन्दर्भमा कुरा गर्नुहुन्छ भने राजनीतिक परिवर्तन धेरै भए, दुई तिन चाहिँ स्टेपका हिजो चाहिँ राणाकाल, पञ्चायतकाल, राजाकाल देखि प्रजातन्त्रकाल र गणतन्त्रसम्म पुग्दा जति परिवर्तन भए राजनीतिक परिवर्तन हुन सक्दो रहेछ, नेताहरू परिवर्तन हुन सक्दो, वास्तवमा त्यो संस्कृति भनेको परिवर्तन हुन सक्दो रहेछ। हिजो सयौँ वर्ष अगाडि आएको एउटा नेपाली अभिभावक र उनीहरूका सन्तानहरू हिजो मानसपटलमा जुन किसिमको सांस्कृतिक अनुराग लिएर यहाँ आउनुभयो, आज अत्यन्तै व्यवस्थित रूपमा यहाँ मनाइराख्नु भएको छ। नेपालमा बरु आधुनिकता लिएर पश्चिमेली युरोपीय संस्कृतिले वेशभूषा रहनसहनमा केही परिवर्तन भएको मैले देख्थेँ, तर आज इन्डियामा आउँदा ती पहिल्यैदेखि आएका भाषामा थोरै हिन्दीपन आउला, तर सांस्कृतिक हिसाबले उहाँका रहनसहन अनि बोलीचाली, भाषा, सांस्कृतिक चाडबाडहरू जीवन्त रूपमा मनाएको देख्न पाउँदा साँच्चै नेपालीहरूको अनि सांस्कृतिक भाव र अन्तस्करणमा रहेको यो चाहिँ अटल जुन छाप हो सांस्कृतिक, त्यो त इन्डियामा रहेछ भन्ने मैले भान गरिराखेको छु।
दर्शकहरू, हामीहरू यति बेला भारतको राजधानी नयाँ दिल्लीमा रहेको नेपाली राजदूतावासमा खास गरेर नेपाली मौलिक संस्कृति, खास गरेर भारतमा रहने नेपालीहरूको एउटा अभिभावकको रूपमा रहेको नेपाली राजदूतावास, त्यसैमाथि पनि सांस्कृतिक विभागलाई हेर्ने जो चाडबाड लक्षित गरेर नेपाली पोसाकसँग लगायत नेपालको सबै विषयवस्तुलाई समेट्ने एउटा विभाग हो जो कल्चरल विभाग, त्यही विभागको काउन्सिलर हुनुहुन्छ यदुनाथ पौडेलजी। उहाँसँग म कुराकानी गर्दैछु। म आएँ तपाईँसँग सेकेन्ड स्टेपमा। भारतमा समग्र रहने नेपालीहरूले नेपाली मौलिकतालाई कति बढी प्राथमिकता दिएको चाहिँ पाउनु भएको छ?
अब असाध्यै जाने अन्तर्निहित भावनात्मक हिसाबले नेपाली जनहरू प्रस्फुटित चाहिँ हुनुभएको छ। वास्तवमा भारतमा तीन किसिमका नेपालीहरूलाई भारतमा रहने नेपालीहरूलाई विभाजन गरेर हेर्दा मैले तीन किसिमका नेपालीहरू यहाँ हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्यो। एउटा हिजोको चाहिँ राजनीतिक भन्दा सात सिमानाको हिसाबले पहिले परापूर्वकालदेखि बसेका भाषा संस्कृति सबै नेपाली मनाउने, तर सीमाको हिसाबले राजनीतिक विभाजनको हिसाबले नेपाली नागरिक हुन नसकेको जत्था पनि ठुलो रहेछ। जस्तो यो दार्जिलिङ, आसाम, देहरादुन जस्ता चाहिने स्थानहरूमा सांस्कृतिक हिसाबले नेपाली हुने र राष्ट्र राष्ट्रियता र कला संस्कृतिको जगेर्ना गर्ने कुरामा नेपालीलाई अगाडि सार्ने, तर नागरिकता र चाहिने नागरिकको हैसियतले र पोलिटिकल राइटको हिसाबले उहाँहरू इन्डियन हुनुहुन्छ। उहाँहरूले पनि यो सांस्कृतिक पक्षलाई अत्यन्तै महत्त्वका साथ अगाडि लानुभएको छ। जस्तो उदाहरणको रूपमा आसाम स्टेटमा भानु जयन्तीमा 3 दिन सरकारी बिदा नै जाने हुने गर्छ, हैन? त्यो पनि एउटा चाहिने हाम्रो नेपाली भाषाले त्यो स्थान ओगटेको छ। यहाँ कैयौँ साहित्यकारहरू हुनुहुन्छ, लीलबहादुर छेत्रीदेखि लिएर अनि त्यो आसाममा भएका दार्जिलिङका नेपाली भाषाको चाहिने सम्वर्धन र चाहिने प्रवर्धन गर्नको लागि अत्यन्तै चाहिने आफ्नो जीवनकाल अर्पिएका यहाँ साहित्यकारहरू पनि हुनुहुन्छ। र वेशभूषाको हिसाबले हेर्नुहुन्छ भने छड्के तिल्लरीदेखि साडी, ब्लाउज, दौरा, सुरुवाल, टोपी, नेपाली झन्डाका पोसाकहरू यहाँ हरेक राष्ट्रिय पर्व र उसमा चाहिने लगाएको देख्न पाइन्छ। निर्धक्कका साथ म नेपाली हुँ भनेर चाहिने उहाँहरूले स्वाभिमानका साथ अगाडि बढेको देख्न पाउँदा वास्तवमा कला, संस्कृति, वेशभूषा, रहन सहन यिनी भनेका हाम्रा राष्ट्रिय निधि हुन्। राष्ट्रियताको सम्वर्धन गर्नलाई यी कुराहरूले अत्यन्तै ठुलो महत्त्व राख्छ। त्यो कुरामा इन्डियामा बसेका, भारतमा विभिन्न पेसो व्यवसाय गरेर बसेका चाहिने व्यक्तिहरूले त्यो काम गर्नुभएको छ। मैले अघि नै भने तीन किसिमका चाहिने नेपालीहरू, एउटा त्यो सात सिमानाको हिसाबले प्राचीन कालमा आएका भाषा संस्कृति हिसाबले नेपाली भन्ने, तर राजनीति हिसाबले चाहिँ इन्डियन नागरिक भएको व्यक्ति एउटा छ भने, दोस्रो व्यक्ति भनेको पिता पुर्खाहरू आर्थिक उपार्जनको हिसाबले चाहिँ हिजो यहाँ आउनुभयो, पेसो व्यवसायमा लाग्नुभयो, अत्यन्तै कडा सङ्घर्ष गरेर उहाँहरू अगाडि जानुभयो। उहाँका सन्तानहरू यहाँ अलि राम्रो हिसाबले शिक्षा दीक्षा गर्न पाउँदा ब्लू लेभलको खास गरेर टेबल कुर्सी पाउने खालका सरकारी, अर्ध सरकारी र पेसो व्यवसाय गर्न सक्ने हैसियतले त्यो हाम्रो पिता पुर्खाका सन्तानहरू यहाँ बस्नुभएको छ। यद्यपि मेरो घर सल्यान हो, मेरो घर मुगु हो, मेरो घर कास्की हो भन्नुहुन्छ, तर त्यो छोरा उहाँ पुग्न छैन। उहाँहरूले राम्रो किसिमको यहाँको चाहिँ इन्डियन सरह चाहिँ जाहिर पेसो व्यवसाय गरेर गएको चाहिँ जत्था छ। उहाँहरू थोरै भाषाको हिसाबले प्रखर नभए तापनि भावनाका हिसाबले एकदम नेपाली भएर बस्नुभएको छ। र अर्को तेस्रो ग्रुपको मान्छे भनेको पेसो व्यवसाय गर्न, पढ्नको लागि र दैनिकी गर्नको लागि आउने, जस्तो हाम्रा चाहिँ धार्मिक हिसाबको पर्यटन गया, काशी वृन्दावनमा गर्ने, चारधामको यात्रा गर्ने, यहाँका व्यक्तिहरू जाने, त्यो अन्य सम्बन्ध त छँदैछ, त्यो हिसाबले हलचल गर्ने चाहिने व्यक्तिहरूको जत्था हुँदा यहाँ अत्यन्तै चाहिने नेपालमै बसेको छु कि भन्ने भान मलाई लाग्छ। र इन्डियाको यत्रो विशाल देशको अरुणाचलदेखि हिमाचलसम्मका चाहिने उसमा चाहिने सबैलाई समेटेर हेर्दा यही तिजको प्रसङ्गमा भन्नुहुन्छ भने कम्तीमा 400 इभेन्ट मेरो चाहिने जानकारीमा आए, तिजको चाहिने गीतको चाहिने 400 इभेन्ट इन्डियामा आए। अब देउसु भैलोको कार्यक्रमहरू, दीपावलीको कार्यक्रम एम्बेसीमा केही नभएको 25-30 ग्रुप आएर यहाँ चाहिँ नेपाली सांस्कृतिक मनाउनुहुन्छ दीपावलीको हिसाबले। र ठाउँ ठाउँमा हरेक चाहिने क्रियाकलाप गर्दा नेपाली चाहिने कलाकारहरू, यहीँ उत्पादन भएका भाइ बहिनीहरू र पुराना प्रखर चाहिने सांस्कृतिक चाहिने कार्यक्रम गर्ने जत्थाहरू, चाहे यिनी भातृ सङ्गठन राजनीतिका कार्यक्रम किन नहोस्, चाहे अन्य किसिमका कार्यक्रम किन नहोस्, सांस्कृतिक कार्यक्रम भनिसकेपछि नेपालीहरूले अत्यन्तै जुर्मुराउने अनि अत्यन्तै अगाडि जाने र मन पराउने जाने स्थिति भएको देख्दा सांस्कृतिक हिसाबले साँच्चै हामी नेपाली समृद्ध रहेछौँ। यसको म्यानेज गरेर जानु जरुरी छ र यसको चाहिँ भारतको चाहिँ सांस्कृतिक उसँग हामीले साटासाट गरेर चाहिँ दोहोरो पक्षमा अलि उजागर गर्न पर्ने चाहिँ खाँचो मलाई लाएर त्यही हिसाबले अहिले राजदूतावास अगाडि बढिरहेको बेहोरा पनि मैले यहाँलाई जानकारी गराउन चाहन्छु।
तपाईँ नेपालमै पनि यो सेवा सरकारी सेवामा रहँदै गर्दा विभिन्न जिल्लाको सिडिओ बन्दै काम गर्नुभयो अथवा विभिन्न विभागमा चाहिँ जिम्मेवारी पुरा गर्दै भारतमा आउनु भएको छ र भारतमा पनि आफ्नो एउटा छवि, एउटा जिम्मेवारी एउटा महत्त्वपूर्ण ठाउँमा राख्नु भएको छ। समग्रमा केही केही ठाउँहरूमा यो नेपाली कलाकारहरू भारतमा आउने अनि कार्यक्रमहरू गरेर जाने विभिन्न प्रकारका वातावरणको बिचमा तपाईँहरूसँग कतिको आयोजकहरूले समन्वय गरेको हुनुहुन्छ अथवा कलाकारले समन्वय गर्नुहुन्छ अथवा उहाँहरूसँगको चाहिँ तपाईँको सामीप्यता चाहिँ कतिको छ?
अब वास्तवमा यत्रो विशाल राष्ट्रमा नेपालीको प्रतिनिधित्व गर्ने आधिकारिक संस्था भनेको नेपाली राजदूतावास एउटा छ। वास्तवमा यो दूतावास सबै नेपालीहरूको अभिभावकत्व वहन गर्ने चाहिँ अड्डा हो। नेपाली भन्नुहुन्छ भने एउटा गाउँपालिकामा, एउटा जिल्लामा कैयौँ किसिमका संस्थाहरू छन्। एउटै सदरमुकाममा पनि प्रहरीको कार्यालय, सिडिओ कार्यालय, हुलाक कार्यालय, अदालत छ, सबै किसिमका सेवा दिन्छ। तर सबै किसिमको सेवा दिने हिसाबले एक्सपेक्ट नेपाली जनहरूको, नेपाली जाने बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको त्यही किसिमको सेवाको अपेक्षा हुन्छ। हाम्रो चाहिने अब यत्रो कभरेजको हिसाबले ती सबै कुरा हुन नसके पनि हामी दूतावासमा प्रतिनिधित्वको हिसाबले अनि सेक्टरल बाँडेर हामीले जिम्मेवारी लिएका छौँ। मेरो खास गरेर भन्नु छ भने तीन किसिमको चाहिँ जिम्मेवारीमा म अलि फोकल पर्सन विभागीय प्रमुखको रूपमा मैले काम गरेको छु। नेपाली कम्युनिटीसँगको चाहिँ टच, अनि शिक्षा सम्बन्धी विषय र संस्कृति सम्बन्धी विषय मैले हेरेको छु र मेरो हेराइबाट मैले सबै कभरेज गरेको अवस्था छ। उहाँहरूले चाहिँ सम्पर्क गर्नुहुन्छ, धेरै कुराहरू हामीले अनलाइनबाट, टेलिफोनबाट चाहिँ सहजीकरण गरेका छौँ। त्यो गर्दा मलाई चाहिँ र यहाँ कुनै आपद विपद परेको अवस्थामा एनओसी जारी गर्नुपर्छ, सासीमा आउँदा हुने अवरोध छ, चोरी डकैती ठगीका कुराहरू सबै चाहिँ हेरेर हामीले सहजीकरण गरेर गएका छौँ। र कला संस्कृति र नेपाली राष्ट्र राष्ट्रियताको सम्वर्धनको पक्षमा जुन व्यक्ति समूह यहाँ आउनुहुन्छ उहाँहरूलाई अत्यन्तै प्रोत्साहित गर्ने, हौसला दिने, उत्साह दिने कार्य हामीबाट भएको छ। यति हुँदाहुँदै पनि निजी संस्थाहरू छन्, सङ्गठनहरू छन्, सामाजिक सङ्घ सङ्गठन हिसाबले स्वतःस्फूर्त अब गोवा, तामिलनाडु जस्तो धेरै टाढा पर्ने है, हिमाचल जस्तो चाहिँ प्रदेश, जम्मू काश्मीरसम्म जाने, जम्मू काश्मीरसम्म नेपाली विद्यालय र नेपाली भाषाका विद्यालय चलेका छन्। सबैलाई हामीले कभरेज गर्न नसके तापनि आवश्यकता अनुसार हामीले चासो दिएर आफ्नो इफोर्ट हामीले लगानी गरेका छौँ र उहाँहरूको पनि अत्यन्तै राम्रो चाहिँ लगाव छ। हामीले पनि सद्भाव र त्यो किसिमको सहयोग जारी गरेको अवस्था छ।
दर्शकहरू, हामीहरू जहाँ जान्छौँ खास गरेर एउटा संस्था लक्षित, एउटा तत्समय लक्षित र व्यक्ति लक्षित गरी तीन कभरमा रिपोर्ट उठाउने गर्छौँ। यति बेला हामी खास गरेर तीज कार्यक्रमसँग जोडिँदै गर्दा नेपाली संस्कृतिसँगै र मौलिकसँग जोडिएर तत् विभागीय प्रमुखसँग हामी कुराकानी गर्दैछौँ। र म तपाईँसँग सेकेन्ड राउन्डमा आएँ। अहिले भारतीय राजदूतावास, नेपाली राजदूतावास जुन दिल्लीमा छ भारत स्थित, त्यहाँ रहँदै गर्दा राजदूतावासको टोटल अवस्था चाहिँ कस्तो छ, यानि कि जनशक्तिको अवस्था, अनि खास गरेर चाहिँ कहाँ कहाँबाट कसरी कन्ट्रोल गर्नुभएको छ, अनि टोटल भारतमा रहने नेपालीहरूले राजदूतावासमा कसरी चाहिँ कोर्डिनेसन गर्नुभएको छ? हामी सेकेन्ड राउन्डमा आयौँ।
वास्तवमा यो मिसन अहिले नेपालको प्रतिनिधित्व गर्ने 30-34वटा चाहिँ नि निकायहरू विश्वमा आवश्यकता अनुसार स्थापना भएमध्ये भारतको अलि पुरानो मिसन हो। भारतमा वास्तवमा यसलाई सर काठमाडौँमा हाम्रो मन्त्रालयमा कुरा गर्दा यो चाहिँ मिनी मन्त्रालय भन्न भनिन्छ। असाध्यै डिप्लोमेटिक कर्मचारी नै हामी सेक्टरल जिम्मेवारी लिएका 16 जना कर्मचारीहरू छौँ र स्थानीय सहजीकरण गर्ने 25-30 जना कर्मचारी गर्दा यो चाहिँ करिब 40-45 को सङ्ख्यामा हामी सेवामा लागेका छौँ। र हाम्रो अनि क्षमता अनुसार हाम्रो चाहिँ क्षमताले भ्याएसम्म सेक्टरल जिम्मेवारी भएको हुनाले हाम्रो यहाँ मात्र होइन, भुटानमा पनि राजदूतावास नभएको हुनाले भुटानसम्म हेर्दाखेरि पनि हामीले चाहिँ कभरेज गरेको स्थिति छ। हिजो अफगानिस्तानमा जाने नेपालीहरू चाहिँ अलपत्र परेको अवस्थामा गरेका सहजीकरणहरू, अनि जाने जम्मू काश्मीरमा बाढी पहिरो र जाने युद्धमा जाने अप्ठ्यारो परेको अवस्था, जस्तो केदारनाथ बद्री जाँदाखेरि जाने तीर्थयात्रुहरू जाने अलपत्र परेको अवस्थादेखि लिएर यहाँ ठगी डकैती गर्ने कुराहरूलाई पनि हाम्रा ऐन कानुन र यहाँको चाहिने वैदेशिक ऐन नियम नीति अनुसार सहजीकरण गर्ने कुरामा अत्यन्तै खरो हिसाबले चाहिँ दूतावास चाहिँ लागेको छ। यहाँ भएको टिम असाध्यै सक्रिय छ। एक मतका साथ साङ्गठनिक उद्देश्य प्राप्ति गर्नको लागि हामी तत्परताका साथ अगाडि बढेका छौँ र कार्य बोझलाई हामीले बोझ सम्झेका छैनौँ, यसलाई अवसरको रूपमा जाने लिएका छौँ। सबै एकै मत भएर जाने लाग्दाखेरि अनि सहजीकरणको काम सजिलो हुँदो रहेछ। यद्यपि खुला सिमाना, हिजोदेखिको आवत जावतमा चाहिने खुकुलोपन र आजको चाहिने खुला वातावरणले गर्दा अपराध गरेका व्यक्तिहरू पनि चाहिँ आउने र जाने बुझेका मान्छेहरू भन्दा कम बुझेका मान्छेहरू र ऐन नियमको बर्खिलाप गर्ने व्यक्तिहरूको दोहोरो साँगठ हुने, क्रिमिनल केस पनि हुने हुँदा सेवा दिने क्षेत्र दिन पर्दो दिन बढ्दो छ र त्यही अनुसार हामीले म्यानेज पनि गर्दै गएको अवस्था छ।
पक्कै पनि तपाईँले भनेको महत्त्वपूर्ण विषयवस्तुहरू यो भारतको, यसै त भारत देशै ठुलो, त्यसैमाथि पनि अलिकति भौगोलिक रूपमा पनि धेरै तल गोवादेखि लिएर माथि चाहिँ जम्मू काश्मीरसम्मको पनि हेर्नुपर्ने अवस्था, त्यसको बिचमा पनि तपाईँहरू लाग्नु भएको छ। अब हामी अन्त्यतिर आउँदैछौँ। कुनै कर्मचारी, कुनै पदाधिकारी, कुनै व्यक्ति एउटा महत्त्वपूर्ण पाटोमा पुग्दै गर्दा उसको आफ्नो व्याकरण पनि बलियो हुन्छ। हामी अक्सर गरेर त्यहाँ पुग्दैनौँ, त्यहाँ पुग्नु पर्ने आवश्यक पनि महसुस हुन्छ। तपाईँलाई सामान्य आम पब्लिकको बिचमा परिचित गराउँदै गर्दा संक्षिप्तमा चाहिँ कसरी परिचित गराउनुहुन्छ तपाईँ?
होइन, ठिक छ। जागिरको आफ्नो निजामती सेवाको यो लामो कलिलै उमेरदेखि निजामती सेवामा प्रवेश गरेर संस्थागत हिसाबले भन्ने हो भने 20औं संस्थामा मैले आफ्नो प्रतिनिधित्व चाहिँ गरिसकेँ। स्थानीय तह, स्थानीय प्रशासन, स्थानीय तहका चाहिँ गाउँपालिका, नगरपालिकादेखि लिएर अनि जिल्ला समन्वयका चाहिने पदहरू र नीतिगत हिसाबले कार्य हुने सिंहदरबारभित्रदेखि लिएर प्रमुख जिल्ला अधिकारी सिडिओसम्मको जिम्मेवारी वहन गर्दा संस्थागत उद्देश्य खास खास हाम्रा चाहिने सङ्गठनहरूमा व्यक्तिहरूलाई चाहिने राख्ने भनेको साङ्गठनिक उद्देश्य प्राप्तिको लागि त्यसको चाहिने क्षमतालाई उपयोग गर्ने हिसाबले पदस्थापना गरिएको हुन्छ। मलाई जुन जुन ठाउँमा सरकारले चाहिने जिम्मेवारी दिएर मलाई जिम्मेवारी दियो त्यो ठाउँमा मैले अत्यन्तै इमान्दारीका साथ मैले आफ्नो चाहिने कर्तव्य चाहिने भूमिका मैले वहन गरेको छु र केही केही जिम्मेवारीहरू अत्यन्तै खरो कानुनलाई गर्ने, जस्तो सिडिओको जिम्मेवारी भनेको ऐन कानुनको कार्यान्वयन गर्दा कहिलेकाहीँ नेगेटिभ जागिर हो कि जस्तो फिलिङ हुन्थ्यो भने त्यही जागिरलाई चाहिँ एलडिओ र प्रमुख प्रशासकीय अधिकृत गर्दा जनताको बिचको एउटा प्रतिनिधि हुँ कि भन्ने फिलिङ हुन्थ्यो। आफ्नो जिम्मेवारी अनुसार आफ्नो भूमिकालाई परिवर्तन गर्न सक्नु वाञ्छनीय हुन्छ। त्यो हिसाबले यो डिप्लोमेटिक ठाउँमा आएर यो नेपालीहरूसँग, विश्वविद्यालयका प्राध्यापकहरूसँग, यहाँका चाहिँ विभिन्न देशका डिप्लोमेटिक कर्मचारीसँग चाहिने कार्य गर्दाखेरि यसलाई पनि मैले ठुलो अवसरको रूपमा लिएको छु र तदनुरूप मैले मेरो भूमिकालाई चाहिँ अगाडि बनाएको छु र मैले अहिले मेरो कार्य अनुभवले मलाई दिएको जिम्मेवारी मैले जहाँ पनि पुरा गर्न सक्छु कि भन्ने मलाई आत्मबल बढेको अवस्था छ।
दर्शकहरू, हामीहरू यति बेला नेपाली राजदूतावास नयाँ दिल्लीमा पुग्दै गर्दा हामी नेपालबाट तपाईँ अन्तिम पटक आउने बेलामा अथवा अन्तिम जागिर चाहिँ तपाईँको चाहिँ दार्चुलामा चुच्चे नक्सा रहेको ठाउँमा त्यो अन्तिम पास गरेर आउनु भएको भन्ने पनि बुझ्यो। थोरै यस विषयमा म तपाईँसँग कति खतरलै खोजेँ, खास गरेर त्यस विषयमा थोरै भनिदिनु न थोरै।
होइन, ठिकै छ। अब सीमाको हिसाबले हाम्रा अब केहीहरू छिमेकीहरूसँग चाहिँ सीमाका चाहिने सात सिमानाहरूका इस्यु बेला मौकामा आइराख्ने हो। संयोगले म दार्चुलाको प्रमुख जिल्ला अधिकारी हुँदा एउटा विश्वलाई सन्त्रासित बनाएको कोभिड र चुच्चे नक्साको इस्यु भएको बेलामा म प्रमुख जिल्ला अधिकारीको रूपमा म दार्चुलामा पुगेँ। सरसरी विगतका डकुमेन्टेसन हेर्दाखेरि र त्यहाँबाट हेर्दाखेरि र त्यति बेलाको सरकारको र सबै राजनीतिक दल र सिङ्गो चाहिने नेपालको दृष्टिकोणले यो सात सिमाना हाम्रो चाहिने हकदैया हाम्रो हो कि होइन भन्ने हिसाबले प्रशासनिक हिसाबले डकुमेन्टेसन गर्ने जिम्मेवारी स्वभावतः प्रमुख जिल्ला अधिकारी भएको नाताले मसँग पनि चाहिने पुगेको थियो र अत्यन्तै चाहिने संवेदनशील हिसाबले त्यहाँ हेरेर सात सिमानालाई हामीले चाहिने जिल्ला सुरक्षा समितिको चाहिने बैठक बसी नियालेर हेरेर सरकारको चाहना र पोलिसी अनुसारको गाइडलाइन दिएर वस्तुगत हिसाबले हेलिकप्टर हिसाबले गरेर स्थलगत रूपमा अनुगमन गरेर त्यहाँ देखिएका कुराहरूको रिपोर्टिङ गर्ने काम दार्चुलाको प्रमुख जिल्ला अधिकारीको हैसियतले मैले गरेँ। जुन मैले गरेको डकुमेन्टेसनलाई यो चाहिने सात सिमानाको हिसाबले खास गरेर चाहिँ लिपुलेक कालापानी क्षेत्रमा रहेको त्यो केही क्षेत्रहरूको चाहिँ सिमाना बढ्न पर्ने तत्कालीन सरकारको चाहिँ निर्णय भएर अनि त्यो सात सिमाना एकै मतले सबै राजनीतिक दलहरू र सरकारले मिलेर त्यसलाई चाहिँ नेपालीको चाहिँ जग सात सिमाना चाहिँ बढाएको अवस्था हो। त्यसमा नजिकबाट मैले सहजीकरण गर्न पाउँदा साँच्चै प्रमुख जिल्ला अधिकारीको हैसियतले काम गरेर आफूले प्रेजेन्टेसन गरेको विषयवस्तुले सार्थक रूप लिएको हुँदा मलाई अत्यन्तै त्यो विषयमा पनि सन्तोष लागेको अवस्था हो।
दर्शकहरू, हामीहरू हरेक विषयमा कुराकानी गर्दै गर्दा सतहलाई टेक्छौँ, कसले कस्तो भन्छ भन्ने होइन, हामी कसरी प्रभावकारी र विषयगत र विषयसङ्गत रहन सक्छौँ भन्ने विषयवस्तु महत्त्वपूर्ण बन्ने गर्छ। सही विषयमा केन्द्रित रहँदै यति बेला म नेपाली राजदूतावास नयाँ दिल्ली स्थित काउन्सिलर विभाग प्रमुख यदुनाथ पौडेलसँग खास गरेर नेपाली मौलिक संस्कृति, भारतमा नेपालीको अवस्था, हेर्ने दृष्टि र भावी योजना लगायतको विषयमा कुराकानी गर्ने गरी मैले समय लिएको थिएँ र म अन्त्यतिर आइसकेको छु। मैले तपाईँलाई केही महत्त्वपूर्ण विषयवस्तु सायद सोध्नुपर्ने थियो, केही महत्त्वपूर्ण विषयवस्तु छुटेको छ। यद्यपि भारतमा रहने टोटल नेपालीहरूलाई राजदूतावास तर्फबाट अथवा तपाईँको विभागबाट दिनुपर्ने केही सुझावहरू पनि हुन सक्छन्, एकपल्ट भनिदिनु न।
वास्तवमा हाम्रो पहिचान, नेपालीको पहिचान भनेको हामीले गर्ने कर्म हो। हामीले आफ्नो कर्मले कामले जसरी प्रस्तुत हुन्छन् त्यही हिसाबले नेपालीलाई चिन्ने हो। वास्तवमा न्याय भनेको त्यस्तो व्यक्तिलाई दिइन्छ जो कानुनको बाटोमा हिँडेको हुन्छ। वास्तवमा हामी प्रवासमा छौँ, विदेशमा छौँ, हामीले केही आफ्नो वैयक्तिक उन्नति गर्ने, राष्ट्रलाई योगदान पुर्याउने, सांस्कृतिक चाहिने हिसाबले अथवा अरू विविध हिसाबले राज्यको चाहिने राष्ट्रको चाहिने शिर उच्च गराउने हिसाबको हाम्रो चाहिने ध्येय हुन्छ। त्यो गर्नको लागि अत्यन्तै इमान्दार, लगनशील भएर कानुनको परिपालना गरेर हामी अगाडि बढ्यौँ भने अनि राष्ट्रको चाहिने मानमर्दनमा पनि हाम्रो केही सहयोग पुग्छ। वैयक्तिक हाम्रो उद्देश्य राखेर जे दुःख गरेका छौँ त्यो पनि चाहिँ हाम्रो पुरा हुन्छ। यही सन्देश साथ अनुशासित लगनशील भएर आफ्नो व्यक्तिगत क्यारियर, पेसो, व्यवसायलाई पनि अगाडि बढाउने, पढ्ने भाइ बहिनी विद्यार्थीहरूले पनि आफ्नो पढाइलाई अत्यन्तै संवेदनशील बनाएर अगाडि लानुहुनेछ र त्यसैमा हाम्रो हित छ। आफू उन्नति भइयो भने पारिवारिक उन्नति हुन्छ, पारिवारिक उन्नति भए समाजको उन्नति हुन्छ र समाजको उन्नति हुँदै जाँदा राष्ट्रिय ग्रिडमा त्यसको मान्यता बढ्छ। सबै दाजुभाइहरू त्यही हिसाबले लाग्नुहोस् र यहाँको उत्तरोत्तर प्रगति होस् र सोचेका कुराहरू पुरा हुन् र त्यस्तो पक्षमा राजदूतावासको तर्फबाट यहाँहरूलाई गर्नुपर्ने सहजीकरणमा हामी सधैँ तमतमार हुन्छौँ भन्ने मैले सन्देश दिन चाहन्छु।
दर्शकहरू, म श्रीकृष्ण जन्माष्टमीको कार्यक्रम लुधियानामा कभर गर्न पुग्दै गर्दा म भारतको विभिन्न ठाउँमा आफै भ्रमण गरेँ, आफै कार्यक्रममा सहभागी भएँ र कार्यक्रममा सहभागी हुँदै गर्दा नेपाली मौलिक भाषा, वेशभूषा, त्यसै गरी वाद्यवादनका सामग्रीदेखि लिएर हरेक कुराहरू अत्यन्तै राम्रो भएको पनि पाएँ। र खास गरेर म यहाँ स्थित विभिन्न दलका भातृ सङ्गठनका प्रमुखहरू र त्यसैमाथि पनि केही भारतीय मूलका नेपाली नागरिकहरू र कैयौँ सङ्घ संस्थाहरू, नेपाल पत्रकार महासङ्घ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल लगायत केही धर्म संस्कृतिसँग सम्बन्धित जोडिएका भजन कीर्तनहरूसँग सम्बन्धित रहेका टिमहरूसँग पनि जोडिने क्रममा म अन्ततः भारतको भूमिमा नेपालको अभिभावकत्व ग्रहण गर्न सक्ने मुख्य अभिभावक अथवा मुख्य घर राजदूतावासमा पुगेर यही विभागसँग जोडिएर पनि आफ्नो विषयवस्तु लिइसकेको छु। अर्घाखाँची.com मार्फत हामीले विभिन्न रिपोर्ट लिने क्रममा अझै पनि हामीहरू तपाईँको बिचमा आउने जमर्कोमै छौँ। अन्त्यमा अर्घाखाँची.com र डिआरजी सुमनको लागि सुझाव।
धन्यवाद छ। अत्यन्तै यहाँको जुन योगदान र जुन फिल्ड छ त्यो वास्तवमा राष्ट्र राष्ट्रियताको लागि सम्वर्धन गर्ने र नेपाली जनहरूलाई भरोसा दिने ठाउँमा यहाँले जुन समय खर्चिनु भएको छ अत्यन्तै सकारात्मक हिसाबले यसरी लाग्नुहोस्। कला संस्कृति, वेशभूषा अनि नेपालीहरूका आनी बानी व्यवहारहरूलाई उजागर गरेर सत्कर्म र अनि आवश्यक सरसहयोग र चेतनामूलक कार्यक्रमहरूलाई अगाडि बढाउनेतर्फ यहाँका चाहिने समयहरू खर्च हुन् र यहाँको अर्घाखाँची.com जुन सञ्चार जगतको हिसाबले जुन एउटा सेन्सिटाइजेसन हजुरले गर्नुभएको छ यसको वृद्धि होस् र यहाँहरूलाई यस्तै किसिमले सधैँ प्रशंसा गर्न सकियोस् भन्दै यहाँलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, हामीहरू लगातार रिपोर्टमा जोडिनेछौँ। यस रिपोर्टसँग जोडिएर कुनै पनि तपाईँहरूको गुनासो, सुझाव, प्रतिक्रिया छ भने info@arghakhanchi.com, drsuman@arghakhanchi.com, +977984733480मा तपाईँहरूले टेलिग्राम मार्फत मेसेज गर्नुहोला। सभ्य र अनुशासित रूपमा दिएको तपाईँको जिज्ञासाको प्रतिजवाफ हामीले सम्बन्धित कार्यालय, सम्बन्धित व्यक्ति र सम्बन्धित माध्यम मार्फत तपाईँलाई फेरि पनि ल्याउनेछौँ। महत्त्वपूर्ण समयको लागि नेपाली राजदूतावास नयाँ दिल्ली कल्चरल काउन्सिलर यदुनाथ पौडेललाई धन्यवाद दिँदै म स्वतन्त्र पत्रकार डिआर सुमन र प्रविधिमा विष्णु केसी बिदा हुन चाहन्छौँ। डिआर सुमन, arghakhanchi.com, नयाँ दिल्ली, भारत। नमस्ते।